Hello everyone, welcome back to my channel. तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अहिले चाहिँ म चाहिँ चिटिक्क भएको छु अनि त्यसपछि म चाहिँ रेडी भएर हैन, कपडा सपडा लाएर रेडी भएर चाहिँ जाँदैछु बजार। किनभने साथीहरूले होली खेलौँ है, होली मनाऊँ ल भन्दै थिए अनि हुन्छ भनेर भनेको थिएँ। मैले सल्लाह गरेपछि त अब साथीको कुरा त मान्नु नै पर्यो हैन र। अनि त्यही भएर चाहिँ अब सबैको सहमति अनुसार चाहिँ हैन, साथी साथी मिलेर ल त नि होली रमाइलो गरौँ न त, वर्षदिन आउने भनेर चाहिँ वर्षदिन आउने चाडपर्व अनि ल त नि रमाइलो गरौँ, मरिजानु के नै छ र भनेर चाहिँ हैन, हुन्छ भनेर चाहिँ अब किन्न जाँदैछौँ क्या। त्यही भएर टी सर्ट हैन भोलिको लागि, होलीको लागि। अनि त्यही भएर सबैले एउटै हो ह्याप्पी होली लेखेको टी सर्ट लाउने है भनेर भनेको थिएँ। अनि त्यही भएर चाहिँ साथीहरूसँग मिलेर जान लागेको हो। अनि मेरो छोरीलाई चाहिँ म चाहिँ आज चाहिँ नलाने है, सधैँ मेरो छोरीलाई लग्थेँ, आज चाहिँ नलाने होइन छोरी। मेरो छोरी के गरेर बस्छ अरे एक्लै?
खेल्दै बस्छु।
खेल्दै बस्छ अरे? के खेलेर बस्छ अरे?
नै खेलेर बस्छु।
एक्लै खेलेर हो। ल ल, तिमीलाई त ह्याप्पी होली छ। मेरो छोरीलाई चाहिँ सधैँ मैले होली टी सर्ट किनिदिन्छु नि त, अनि त्यही भएर उनको चाहिँ होली छ, होलीको टी सर्ट छ, मम्मीको चाहिँ छैन कि। अनि त्यही भएर म चाहिँ
मसँग पिचकारी होइन, मम्मीले पिचकारी किनिदिनुहुन्छ मेरो लागि।
पोहोर किनेको थियो त, कसले दिएको?
होइन, यो त हराइसक्यो त नि।
हराइसक्यो।
अनि
ल ल साथीहरू, त्यही हो।
यो त।
अब साथीहरूले फोन गर्छ अनि त्यसपछि म चाहिँ बाटोमा जानुपर्ने कुरो हुन्छ। बाटोमा चाहिँ एकदम हल्लाहरू धेरै आउँछ कि, किनभने हाइवे बाटो हुन्छ नि त, यहाँ त भित्री बाटो भने पनि अब सहर बजारै भएर होला सायद एकदम धेरै आवाजहरू एकदम धेरै डिस्टर्ब आउँछ कि मेरो मोबाइलबाट फेरि सबै साउन्डै आउँदैन। अनि त्यही भएर मलाई चाहिँ खसखस लाग्छ कि। अनि किनभने मेरो आवाजभन्दा धेरै चाहिँ साउन्ड आउँछ बढी बाहिरको गाडीहरूको, त्यही भएर चाहिँ मलाई चाहिँ बाटोमा गर्नु त्यस्तो ठिक लाग्दैन। अब म जाँदैछु बजार। गाइज, म चाहिँ निस्केको हो बाटोमा। मेरो साथीहरूले मलाई कुरिसक्यो, जहिले म ढिलो गर्छु नि त। अनि उनीहरू चाहिँ आएर बसिसकेछ, मलाई छिटो आइज छिटो भनेर भनेको छ। त्यही भएर म चाहिँ एकदम कुद्दै कुद्दै जाँदैछु। त्यहाँ आएर बाटो हुन्छ, अनि त्यहाँ आएर बाटोमा फेरि आमा आवाज यति डिस्टर्ब आउँछ कि, यति डिस्टर्ब हुन्छ कि यस्तो हिँड्छ गाडीहरू, फेरि साध्यै हुँदैन नि त। त्यही भएर चाहिँ म चाहिँ एकदम छिटो छिटो जाँदैछु। आयो क्या हो, बजार आइसकेँ। हाम्रो साथीहरूले चाहिँ यस्तो हेर्दै नै लाउन किन्नको लागि। तपाईँ लाउने माया हो?
लाउँदैन।
माया त हेर्नु न,
उषाले भनेको चाहिँ लाने हो के, त्यस्तो होइन,
टी सर्ट लाने हो कि के लाने हो र?
टी सर्ट लाने रे के।
किन बिगार्यो बिगार्यो है?
यस्तो यो वाला हो कि
टीहरू बराएर पेन्टीहरू नाप।
मैले होला आफ्नो
म यस्तो गर्दाखेरि माया ए गङ्गालाई यो मिल्छ होला।
मलाई
हजुर
बेइज्जत नगर।
मिल्छ छ र म पेन्टी हेर्छु।
ल ल हेर्नु हेर्नु, पेन्टी लाउने, कुन पेन्टी लाउने भन्नु त?
साँच्चै हो क्या पेन्टी 1000 रुपियाँको लाउने मैले।
1000 रुपियाँको, 1000 रुपियाँको त त्यो पछाडि
माया पेन्टी हेर्नु त 1000 रुपियाँको सय।
यस्तो होइन, स्पोर्टवाला लगाइदिनुपर्छ।
खै आउनु त माया रोज्नु न।
हजुर, होइन कि त्यही त अर्सवाला लगाएर उ गर्नु।
प्यान्ट लाउने ए पेन्टी लिने अरे।
खै पेन्टीहरू कस्तो कस्तो।
कसैले पनि छैन, निस्क्यौँ न हामी हजुरमा निस्क्यौँ त, दिदीहरू आफै रोज्छ आफूहरूलाई।
यो 500 रुपियाँ कसलाई? मलाई त भयो।
तपाईँलाई झन् बराएर पेन्टी किनिदिने मैले।
ल ल किनिदिन्छु त।
होइन नानी, सानो अरे के यस्तो मात्रै।
सानो छैन।
त्यस्तो भएको मात्रै।
ए यो छ त।
हामी चाहिँ अहिले चाहिँ फोटो स्टुडियोमा आउँदैछौँ है।
यस्तो चाहिएको नम्बर यस्तो देखेको चाहियो।
हेलो,
सेलफोन भने
भन।
हामी म के अरे भोलि ए होइन पर्सि होली मनाउन आएको अरे, होलीको कपडा किन्न आएको अरे, पुरा फोटो स्टुडियोमा आएर फोटो किनेर बसिरह।
पर्सि होली।
एमा
राइसाल मेरो भिडियो हेर्नु।
म त सुतेको भए।
मेरो हो मिलाएर गर्नु दाइ। ल कति हो?
मेरो मायाको रेडी भयो खट्टो गाछ। यत्रो ठुलो फोटो आमा।
के भन्नु आ?
अनि
भन्नुको दाइ मिलाएर।
हजुरको सम्पत्ति बागलुङ्गे मगर्ने कान्छी भन्नु पर्थ्यो क्या लेख्ने बेलामा के है।
त्यो कसलाई दिन्छ नि होला यो?
मेरो बर्थडेमा यो दिएर आएछ है।
यो ल यो राखिदिन्छ है, गङ्गाको बर्थडेलाई बोलायो भने आउनु लागि लिएर।
लु हामी त बजार गरेर चल्दिएको गाइज।
लाजै लाग्यो।
हेलो भनिदेऊ शशि बहिनी।
हेलो।
हामीलाई त लाज लाग्यो कि यो भिडियोले।
यो भ्लगले मलाई त लाज लाग्यो है, मलाई
माया
भ्लगमा नभएको
गाडीभित्र पनि
हामी चाहिँ गङ्गालाई लुगा खोजेको थियौँ, पाएन। हामी पेन्टी बेच्न जाँदैछौँ।
बिहेको लागि सपिङ गर्दै आइदिएको
अहिले लुगा चाहिँ अहिले गङ्गाको लागि कस्तो पाउँछौँ हामीले हजुरलाई फेरि देखाउनेछौँ भ्लगमा।
सबले सपिङ गरिसक्यो। सबले कपडा किनिसक्यो।
यो मान्छे
ल साथीहरू हामी चाहिँ पृथ्वी चोक आयौँ।
गङ्गा
माया जाडो भयो।
तातो गर।
मायाले के माया माया पानी लास्टै परेछ होइन पोखरामा चाहिँ साथीहरू। अनि मैले चाहिँ मेरो साथीलाई माया छाता दिनु न भनेको त तालेर हिँडेछ।
किन किन्दैन भयो तँ?
ल सबैजनाको ऊ भइसक्यो होइन साथी, के अरे ह्याप्पी होलीको टी सर्ट भइसक्यो।
बिहा भइसक्यो अब।
अब मेरो लागि किन्दैछौँ त्यहाँ पसलमा चाहिँ जान।
किन किन्दैन?
ल हामी चाहिँ खाजा खाने टाइममा आएको है साथीहरू।
पानी
पानी खाऊँ न माया।
चलो पानी खानु पानी खानु पाएन।
पानी छैन।
के गरे? हामी चाहिँ खाजा खान आएको छौँ।
खाजा खान आएको या पानी किनेर खुवाउन सकेन नि पार्टीले हामीलाई।
यस्तो भिखारी पार्टीले हामीलाई खाजा खुलाउने।
नो मनी खनखनी।
हामीले लोन लिनु परेको पैसा। मैले दिदीले लैजा त भन्थेँ, म
ए भगवान्, यो भिडियो कहिले हेर्ने हो के भने कि भ्लगको नाम के हो भन्नु?
आज ल है साथीहरू हामी चाहिँ खाजा खान आएको है।
गङ्गा।
खाजा खान घरमै छ, बाहिर घरमै छ, बजारमै छौँ हामी।
छुच्ची छुच्ची मगर्ने हो क्या? सुन्यो, भ्लगको नाम छुच्ची।
गङ्गा राणा
गङ्गा पागल होला नि।
हजुरलाई त
गङ्गा पागल भ्लग सबैजनाले हेर्नु होला।
ए भगवान्, यहाँ सुन्नु त।
यता चाहिँ माया हन्तकाली,
तर यिनीहरू डबल टटाक भयो।
मिठो भर्खरै बनाएर
यता चाहिँ माया हन्तकाली। खै माया यति खाऊँ न।
खाने हो, मिठो भर्खरै बनाएर
भर गरेको
खै हाफ खाम त खाम।
खाने।
अनि हामीसँग चाहिँ पैसा छैन है साथीहरू। अनि खाने हो टन्न लगाएर आफ्नो दाइको होटेल।
ए दाइलाई भोलि पर्सि दिउँला भन्ने।
अनि त्यसपछि
पैसा पेमेन्ट गर्ने मान्छे त 15 जना पर्छ है।
जहिले पैसा हुन्छ तहिले आउनु पर्यो नि त।
बहिनी पकौडा लिएर आऊ त भगवान्ले।
यिनीहरू।
खाना त मिठो लाग्छ, पैसा तिरो लाग्छ।
लैजा त भन्थ्यो कि दिदीले, 1000 रुपियाँ लैजा भन्छ नि मान्छेले है, के जान्छ र सामान पुर्याउनु
होला।
बजार आउँदा चाहिँ पैसा नल्याउने मान्छे चाहिँ उही हो है।
होइन, म किन पर्छ र, अब केही त किन्नु छैन भनेर नि गाडी भाडा त थियो हो पुग्ने त। मैले माथि एक टी सर्ट किनेँ नि त,
अलि
भयो के भयो?
टी किनेँ नि त।
टन्न चाहिँ माया होला है, पैसा होला।
उही
साउनी त।
साउनी हेर माया त यार।
ए नभन है, त्यो हालिन्छ।
यति धेरै पकौडा होइन, आमामामामा यति धेरै पकौडा आयो कि खानेकुरो आन्छ,
खाजा भन्ने
पुग्दैन होला।
यस्तो भोक लाग्छ होइन। ल खाएँ ल साथीहरू।
चौचौ खास
मलाई त्यो अस्ति हामी चटनी गएको थियो अस्ति के त्यो बेसी खानु मन।
मिठो पकाएर हो के आज त्यसो
ल त्यो आउनु आलु पनि हाल्नु पर्ने कि है।
अघि होइन कस्तो मिठो है।
भर्खरै बनाएको अरे के,
ऊ त खान्दै भनेको कसले म त आजभोलि जे पनि खाइदिएँ कि यहाँ अहिले।
भर्खर बनाएको अरे के। यस्तो पाउ तिम्रो।
मैले खाएन दिदीले, म भरे सेयर गर्नु, मैले फर्किँदा गएर हजुर म भइहाल्यो।
यता चाहिँ मुचीको
चुप्पा कि चुप्पा?
दुइटै
चुप्पा।
चुप्पा आयो।
म त घरि लाउनु भनेको के, घरि
के किन नल्याएको घडी?
राम्रै छैन।
बाबुलाई हाटमै किन्ने हुन्छ कि बाबुलाई हाटमै नआउने घट पिज्जा गरे।
ओइ र पेपर सिजर खेल्दा यो पनि लगाऊँ है, यो लग्ने अनि गोमा खाने
दाइले लिइदिन्छ घरमा।
भन्नु।
यसो हिँड्छु फेरि।
बाख्रो है यो पो रहेछ। कस्तो लाग्यो केटीहरू?
ढोका मिठो।
मिठो दामी।
म चाहिँ अझ भाइ यत्रो भएर आफ्नै आफ्नो खाना
होलीमा यति जान दिएन भने हाम्रो घरमा खेलाउँला।
त्यही भन्नु उसले।
रक पेपर सिजर,
र पेपर खेलौँ।
बरु के झन्झट नगरेर खेल्ने क्या बरु।
के खेल्ने?
रक पेपर सिजर त्यही क्या गेम क्या खानेकुरामा।
कहिले?
होलीमा बाहिर जानु दिएन भने क्या।
किन बाहिर जान नदिने होलीमा?
आज भोलि हाट बन्द गरेको तिमीले।
चुनावले गर्दा बन्द
ला, होलीको लागि टी सर्ट लिएको साथीहरू बाहिर जान दिन्न पो भन्छ हो, के गर्ने हो?
चुनावले गरेर बन्द गरेको र यहाँ टिस्यु खाने कसले हो?
जाम दोकानमा होलीको लागि टी सर्ट लिएर आएको, होलीको लागि बाहिर जान नदेला जस्तो छ होइन, किनभने अहिले के लाखा गरे चुनाव चल्दैछ नि त, त्यो चुनावले गर्दाखेरि चाहिँ आज चाहिँ मैले
मलाई त भोटाङमा जानु भन्नु छ नि यार।
350 हालेर चाहिँ होलीको लागि चाहिँ लिएर आएँ कपडा।
जान चुनाव हाल्न।
त्यो कपडा चाहिँ लगाएर पसलमा राखिदिनु पऱ्यो।
उहाँ जाऊ अब पैसा
चुनावको बेला तिनीहरूले पनि गरिदिन्छ त।
म त गुलियो खान्छु।
ए
जेरीमा चटनी
किन
पहिलो रेकर्ड होला हौ चटनी हालेर खाने 21
चुनाव कति कति हो र?
18 भन्नु।
चुनाव कति कति हो र?
21
आज भोलि कति कति हो त?
होली 18।
18, 19, 20, 21। किन नदिने हो र?
मान्छे भिडभाड हुन
काठमाडौँमा त उ गरे यहाँ गरेको छैन पनि।
आफा त्यो भनेको राजधानी राजधानी भएर होला नि।
तुषारले न्युज त अगाडि हालेको लेखा
दिन्छ होला क्या अहिले हो पनि नदिनु पर्ने हो त। नगर्ने कस्तो
दिएन भने
भन्थ्यो क्या।
दिन्छ क्या,
पुलिसले दिएन भने त म त आर्मी बोलाइदिने, हाम्रो त आर्मीलाई।
दिन्छ क्या।
चटनी र जेरी
साथीहरू, तपाईँहरूले कसले खानुहुन्छ अचारमा?
जेरी हालेर
अचार जेरीलाई अचारमा मोलेर है यो मान्छेले चाहिँ खाँदो रहेछ, नयाँ स्टाइलको है गाइज, अचार दोबेर खाने।
यो युट्युबलाई लगाइदिन्छु म बाहिर।
स्वाङ पनि कति पारिगयो, एक प्लेट खा होइन, टिस्यु जति यत्रो धेरै पार्यो कि पोको पारेर मुख पसेर। मुखमा के लाथ्यो र? के लाथ्यो र मुखमा?
के लाएर
अनि टिस्यु त कति धेरै छ त, यत्रो धेरै छ त।
ल्यापस्टिक लगाउनु भएको लाजो पनि ममा
मैले त खाएर भ्याएपछि पोसेर हिँड्छु त, त्यही पनि बिर्सिन्छु।
माया खान्न।
जोड छ होलीको बाजे।
लु आयो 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 हाम्रो चाउमिन आयो, तातो तातो चाउमिन खाएर जानुपर्छ घरतिर। या
आज घर गएर खाना पकाइन्न।
म चाहिँ अहिले चाहिँ घरमा आइसकेँ। घरमा आएको त मेरो छोरी आउँदा छोरी हेरी भइसकेछ क्या यसले फेरि। मैले चाहिँ हाम्रो फ्यामिली फोटो बनाएँ होइन, कस्तो लाग्यो?
मम्मी, मेरो स्कुलको अगाडिको फोटोमा
हजुर होइन, चाहिँ बिचरा मेरो छोरी पिचकारी पिचकारी नै पाएन नि त छोरी।
मेरो पिचकारी ल्याइदिनु भयो। मैले त भन्थेँ नि पिचकारी। होलीको कपडा पाइनँ, होलीको कपडा।
ए अनि चाहिँ
मोमो ल्याइदिनु भयो? मोमो
सबैको छोराछोरी होला नि है साथीहरू, गाइड चाहिँ यसरी हो, सबैको छोराछोरी यसरी। मम्मीहरू बाहिरबाट आयो भने चाहिँ झोला खोज्ने कि मेरो मात्रै हो?
पिचकारी किन किन नल्याइदिएको पिचकारी? मैले मोमो मात्र भन्नु, पिचकारी पनि भन्छु। यो फोटो ढिलो पनि छ नि, ढिलो आउनुको।
कस्तो लाग्यो? यस ब्याड। मैले चाहिँ मेरो
मैले त पानी
प्लेट लिएर आऊ माया एउटा।
म त तपाईँको कुरिरहेको थिएँ पानी पर्ने बेलामा पनि, पानी पर्ने बेलासम्म पनि म गरेँ।
आज चाहिँ म चाहिँ खाना नबनाउने साथीहरू, किनभने साँझ पर्यो, अघि एकछिन नबनाउने। आज चाहिँ खाना नबनाउने साथीहरू, म साँझ पर्यो, अनि त्यही भएर छोरीहरूको लागि अनि छोराको लागि चाहिँ मोमो र पकौडा लिएर आएको, म चाहिँ खाएर आएँ। अनि उसलाई पनि खुवाउनु पर्यो। मलाई चाहिँ कस्तो खुसी लाग्यो, कति राम्रो के हाम्रो फोटो, क्युट क्युट फोटो। अब यो चाहिँ बुढालाई देखाउनु पर्ने हुन्छ।
मैले मोमो ल्याएन भयो, मोमो
दादा र तिमीले बाँडेर खाऊ है।
मोमो नि कता मोमो, यहाँ मोमो।
प्रतीक आऊ। त्यही हो साथीहरू, आज चाहिँ म बाहिर गएँ होइन, छोरीलाई छोडेर, छोरी एक्लै थिएँ नि, बाबु पनि बाहिर गएको थिएँ। अनि एक्लै मजाले बसेछ, एक्लै बस्यो माया। अनि म चाहिँ भर्खर अब म आएँ।
अघि पानी परेको थियो कि पानी पर्ने बेला पनि म बाहिर गएको कुरिरहेको थिएँ।
पानी कसलाई कुरेको?
तपाईँलाई चाहिँ।
मम्मी कहिले आउँछ भनेर हेरेर बसेको।
सानो पाले भित्र बस भित्र बस भने त म भित्र बसेको नि।
अब त यस्तो के, हामी चाहिँ अब कहिले पनि आमा छोरी जहिले सुकै कहिले पनि छुट्दैन मै छोरी है, त्यही भएर हो के। ल यो चाहिँ मोमो दुईजनाले सेयर गरेर खाऊ है।
भ्लग चल्न त छोडे छैन कि के हो तपाईँको हिजोको भ्लग चाहिँ?
ल
केही पनि आएन।
कुरा अहिले भन्छु। ल साथीहरू, म चाहिँ घर आएँ, साँझ पर्यो। आज चाहिँ मेरो छोराहरूले चाहिँ यसरी पकाउँदैछ नि मेरो छोरीले त होइन। यति राति राति मेकअप गर्ने कोही छ? कोही छ यति राति राति मेकअप गर्ने? कसको छोराछोरी छन् होला यति राति राति मेकअप गर्ने? सुत्ने बेलामा मेकअप गर्ने?
मैले थोरै न मेकअप गर्नु, मैले मेकअप गरेँ होइन।
खै यता देखाउ त सानो माया पुकुलु।
गरेँ होइन मैले मेकअप।
लु साथीहरू, अब चाहिँ हामी मेरो छोरीहरूलाई खाना दिए क्या गरी चाहिँ अब चाहिँ म चाहिँ सुत्न लागेको हामी होइन। मम्मी चाहिँ यहाँ सुत्न लागेको, अनि छोरीले चाहिँ के पुरा होइन मेकअप गरेर है, राति राति पनि कसैले मेकअप गर्छ र? क्यामेरा भएन कि। खै यता देखाउ त छोरी रातिको मेकअप हेर्न त, चिटिक्क परेर पुरा है। के गरेछ होला यत्रो बेरसम्म, के गरेछ भनेको त पुरा दराजमा गएर मेकअप गरेर, अस्ति प्यारेन्ट्स डेमा ल्याइदिएको ऊ लाएर, के हो फ्लावर लाएर, राम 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 राम। छोरी हुनु गाह्रो छ हौ, गाह्रो। बरु छोराहरू त्यस्तो नक्कले हुन्नन्। ल साथीहरू, अब चाहिँ अब हामी सुत्न आँटेको होइन।
हिरो हुन्छ नि छोराहरू त।
ल भोलि बिहानै फेरि उठ्नुपर्छ, यस्तै छ जिन्दगी। अब हामी सुत्दिएको, बाई बाई।